ल आज म यो अडियो इन्टरफेस रिभ्यू गरेर देखाउँछु तपाईँहरूलाई है। एम अडियोको M track 2x2 भन्ने अडियो इन्टरफेस हो यो। अनि मैले यो भर्खर उठाएको थिएँ बजारदेखि है। त्यस पछाडि यसलाई यो कस्तो रहेछ भनेर चाहिँ मलाई पनि एकदम दामी हेर्नु मन लागेको थियो कि, त्यही भएर अनि तपाईँहरूलाई म यो रिभ्यू गरेर देखाउँछु है त। तपाईँहरूले मलाई एकदम धेरै सोधिराख्नु भएको थियो कि अरे कुन अडियो इन्टरफेस चलाउने, अनि त्यस पछाडि हुन्छ नि कुन अडियो इन्टरफेस राम्रो, अनि मैले यो किनेको छु, यस्तो यस्तो प्रब्लमहरू आइरहेछ भनेर तपाईँहरूले धेरैले सेयर गर्नुहुन्छ। भन्नुको मतलब अडियो इन्टरफेसको कुरा एकदम धेरै हुन्छ कि हाम्रो च्यानलमा हुन्छ नि, अनि हाम्रो फेसबुक ग्रुप अथवा अब युट्युबको कमेन्टहरूमा हुन्छ नि। त्यही भएर अनि मैले चाहिँ के विचार गरेँ भन्दाखेरि यो बजेट इन्टरफेसको चाहिँ एउटा सिरिज गर्नु पऱ्यो, अनि म एक एकवटा गर्दै यो के अरे रिभ्यू गर्नु पऱ्यो भनेर म सोचिरहेको छु क्या हुन्छ नि तपाईँको जम्मै अडियो इन्टरफेस है त। फर्स्ट चाहिँ एम अडियोको एम ट्र्याक 2x2 भन्ने है त। अब यसलाई हामी यसको फिचरहरू के के छ त्यो हेरौँ है त। जस्तो यो तपाईँको साइडमा यो मेटलको छ होइन, त्यस पछाडि अगाडि यो तपाईँको प्लास्टिकले बनिएको हो, अनि कालो कलरको छ, पियानो फिनिस भन्छ यसलाई है। यो तपाईँको दुईवटा इनपुट भयो। फर्स्ट इनपुटमा चाहिँ तपाईँको XLR cable र अर्को TRS दुइटै हाल्नु मिल्छ होइन। अनि सेकेन्ड इनपुट चाहिँ तपाईँको यहाँ छ, त्यो चाहिँ तपाईँको इन्स्ट्रुमेन्ट मात्रै हाल्नु मिल्छ, XLR cable हाल्नु मिल्दैन है त। त्यसमा हाल्नु पऱ्यो भने कन्भर्टर चलाउनु पर्छ होला है। त्यस पछाडि दुईवटा इनपुट भयो। त्यस पछाडि आउटपुट तपाईँले यहाँदेखि दुईवटा मोनिटरमा जान्छ, यो लेफ्ट र राइट भनेर छ होइन, स्टुडियो मोनिटर। त्यस पछाडि अनि हेडफोनको तपाईँको यहाँ छ है त, हेडफोनको यहाँ छ। त्यस पछाडि यो तपाईँको मेन आउटपुट भयो तपाईँको हुन्छ नि मोनिटरलाई, त्यो अघि पछाडि राख्नु भएको। यो नब चाहिँ यसको दामी छ है, ठुलो मजाको घुमाउनु मजा आउने खालके छ। नबको कुरा गर्दाखेरि नब चाहिँ यो इन्टरफेसमा दामी छ हुन्छ नि, यो पनि मजाको छ। त्यस पछाडि यो नबहरू पनि हुन्छ नि फिल्स गुड। त्यस पछाडि हेडफोनको यहाँ छ, हेडफोनको लागि चाहिँ यो भयो, तपाईँले यहाँ साइन देख्नु भइरहेछ है, हेडफोनको लागि यो भयो। त्यस पछाडि यो चाहिँ तपाईँको USB र डाइरेक्ट भन्ने हो है। यता हाल्नुभयो भने चाहिँ तपाईँको डदेखि बजेको साउन्ड बज्छ है। तपाईँलाई डाइरेक्ट इनपुट अडियो इन्टरफेसदेखि डाइरेक्ट तपाईँको स्पिकरमा अथवा हेडफोनमा चाहियो भने चाहिँ तपाईँले यता यता लानु मिल्छ है त। यस्तो गर्नु भने पुरै डाइरेक्ट भयो, यता गयो भने तपाईँको USB भनेको तपाईँको डको साउन्ड यहाँदेखि आउँछ है त, कम्प्युटरको साउन्ड, कम्प्युटर यो डाइरेक्ट है त। अनि त्यस पछाडि यसमा अरू के छ भन्दाखेरि 48 + 48 भनेर फ्यान्टम पावर छ त्यसमा है। त्यसमा चाहिँ तपाईँको अब फ्यान्टम पावर टर्न अन गर्ने चाहिँ यहाँ छ, यसो गर्दाखेरि अन हुन्छ, अफ है त। कन्डेन्सर माइक चलाइराख्नु भएको छ भने +48 दामी। त्यस पछाडि यो बत्तीहरू बल्छ यहाँ होइन, पावरको यहाँ भयो होइन, अनि 48 अन गरेपछि 48को यहाँ बल्छ, अनि यो मिटरहरू तपाईँको बल्छ है त। त्यस पछाडि अब यो हामी माइक अनि गिटारमा लगाएर हेरौँ है त।
अहिले मैले यो माइक टेस्ट गरिरहेको छु है। अहिले मैले AKG P120 भन्ने माइक चलाइरहेको छु। यसको साउन्ड यस्तो आइरहेको छ। यसमा इनपुट तपाईँको 1 बजेकोमा छ है। त्यस पछाडि फ्यान्टम पावर अन गरेर आएको छु, किनभने यो कन्डेन्सर माइक हो है। फ्यान्टम पावर अन हुँदा त्यसरी लाइट बल्छ त्यहाँ है। भोइस तपाईँको यस्तो आइरहेछ है त। अब हामी यसको नोइज फ्लोर लेभल चेक गर्छौँ है त। त्यो भनेको यसले कति नोइज क्रिएट गर्छ यो अडियो इन्टरफेसले भनेर है त। यसको नोइज फ्लोर लेभल चेक गर्दाखेरि तपाईँको अराउन्ड -54तिर आइरहेछ। तर त्यो हामीले फुल त्यसको गेन तपाईँले 100% गेन लिँदा हुन्छ नि। अनि तपाईँहरूले रेकर्डिङ गर्दाखेरि कहिले पनि 100% गेन चाहिँ लिनुहुन्न हुन्छ नि। जहिले पनि तपाईँले आधीभन्दा अलिकति धेरै कि त हुन्छ नि 12 बजेको कि त 1 बजेको, म्याक्सिमम् 3 बजेको लिइराख्नु भएको हुन्छ। त्यतिसम्म चलाउँदाखेरि यसको नोइज फ्लोर त्यति धेरै छैन हुन्छ नि। त्यस पछाडि त्योभन्दा माथि 100 लगिसकेपछि अलिकति नोइज फ्लोर छ नि, त्यो चाहिँ जम्मै अडियो इन्टरफेसमा हुन्छ, स्पेसली बजेट अडियो इन्टरफेसमा है त। त्यसैले not so bad in that है। त्यस पछाडि अब हामी तपाईँले यहाँ अडियो इन्टरफेसको भिडियो हेरिराख्नु भएको छ भने ब्याक गरेर हेर्नुहोस् होइन। जुन अगाडिको मिटर छ त्यो मिटर चाहिँ तपाईँको एकुरेट छैन। जस्तो अहिले म बोलिराख्दाखेरि यहाँ केही पनि चलाएको छैन, त्यो -20 dB on मात्रै देखाइरहेको छ। तर तपाईँले मेरो डको मिटरमा हेर्नुहुन्छ भने चाहिँ म -12, around -12 pick चाहिँ झन्डै झन्डै अब -10, -6 छुइरहेछ है त। तर यहाँ तपाईँले हेर्नुहुन्छ भने -20 मात्रै देखाइरहेको छ हुन्छ नि, योभन्दा माथि आएको छैन। त्यो भएर यो मिटरमा चाहिँ तपाईँहरूले भर पर्नु भएन हुन्छ नि, त्यो मिटर चाहिँ तपाईँहरूले डकै मिटर चलाउनु पर्ने हुन्छ है। यो मिटर यहाँ चाहिँ तपाईँको एकुरेट छैन है त। मलाई मन नपरेको कुरा चाहिँ त्यो, किनभने मैले यो लिँदाखेरि चाहिँ त्यो अगाडि मिटर देखेरै हुन्छ नि त्यो रमाइलो हुन्छ होला चलाउनु भनेर लिएको, तर त्यो मिटर मलाई ठिक लागेन यो अडियो इन्टरफेसको है त। त्यस पछाडि अब हामी गिटार जोइन गरेर हेर्छौँ है त। ल तपाईँहरूले यो देख्नुभयो है, मैले गिटारको डिआई पनि बजाएर देखाएँ, अनि त्यसपछि त्यसमा ड्राइभ हालेर पनि बजाएर देखाएँ होइन। त्यसपछि मलाई यो अडियो इन्टरफेसको चाहिँ यो हेर्दाखेरि राम्रो छ, अनि त्यसको यो तपाईँको यो जुन यो तपाईँको यो मास्टर भोल्युमहरू अनि त्यस पछाडि तपाईँको हुन्छ नि मास्टर भोल्युमहरू अनि यो नबहरू राम्रो छ है। तर मलाई यसको यो गेन यो एकुरेट छैन क्या, यो हुन्छ नि तपाईँले ठ्याक्क चलाउँदाखेरि ठ्याक्क त्यो फिल नहुने क्या हुन्छ नि यो गेन, अनि त्यस पछाडि मिटरहरू यो एकुरेट छैन हुन्छ नि। त्यही भएर मलाई नराम्रो लागेको कुरा चाहिँ त्यो है यसको। अनि अरू चाहिँ तपाईँको ठिकै छ, प्रि एम्पहरू एकदम ब्राइट रहेछ यसको है, त्यो पनि दामी लाग्यो मलाई है। अनि मेरो रिभ्यू चाहिँ यही अडियो इन्टरफेसलाई तपाईँहरूले देखिहाल्नुभयो होला होइन, मैले यस्ता अलिकति ब्रेकडाउन गरेर देखाइदिएँ है। होपफुली तपाईँहरूले अडियो इन्टरफेस किन्ने बेलामा हेल्प हुन्छ होला है त। ल आजलाई यति गरौँ है। त्यस पछाडि तपाईँहरूलाई यो भिडियोले हेल्प भयो भने चाहिँ अनि सब्सक्राइबहरू गरिदिनुहोस् है। त्यस पछाडि अनि मैले चाहिँ यो अब रिभ्यूहरू गर्ने मैले एकदम प्लान गरेर आएको छु हुन्छ नि, जस्तो अब यस्तो कुराहरूमा बजेर इन्टरफेस अनि त्यस पछाडि अब माइक्रोफोनहरू हुन्छ नि। त्यही भएर मेरो पेट्रियन अनि पेपालको लिङ्कहरू तल छ है, अनि त्यसमा तपाईँहरूले सपोर्ट गर्नुभयो भने चाहिँ मलाई यस्तो भिडियोहरू गर्नलाई अझै सजिलो हुन्थ्यो है त। तर not mandatory हुन्छ नि, only if you are interested है त। ल आजलाई यति गरौँ है। Good learning, bye.